दाङको एक खानेपानी संस्थाका हिसाब किताब विषयलाई लिएर विवाद थप उत्कर्षमा पुगेको छ। दाङको गढवा गाउँपालिका 4 मगरौटामा रहेको गंगासपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको हिसाब किताब त्यहाँका वडा अध्यक्षले 17 महिनापछि बुझाउन खोजे पनि हालको समितिले उक्त प्रतिवेदन बुझ्न अस्वीकार गरेको छ। अघिल्लो समितिले तयार पारेको प्रतिवेदन सहित बर बुझारत गर्न खोजे पनि अहिलेको वर्तमान समितिले छानबिन समिति गठन गरेर आएको प्रतिवेदन मात्रै स्वीकार गर्ने बताएपछि यो विवादले थप उत्कर्षमा पुगेको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
दाङको गढवा गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष हरिभक्त चौधरीले सोही वडाको मगरैटामा रहेको गंगा परसपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको हिसाब किताब भद्रगोल बनाएको आरोप लागेको करिब 17 महिनापछि पत्रकार सम्मेलन गरी बर बुझारत गर्न खोजेपछि अहिले वर्तमान समितिले उक्त बर बुझारत लिन अस्वीकार गरेको छ। 17 महिनासम्म आवश्यक सम्पूर्ण कागजपत्रसहित हिसाब किताब आफूसँग राखेको समितिका निवर्तमान अध्यक्ष तथा हालका वडा अध्यक्ष चौधरीको विषयमा केही दिनपछि विभिन्न सञ्चार माध्यमहरूमा समाचार प्रसारण तथा प्रकाशन भएपछि उहाँ पत्रकार सम्मेलन गरी बर बुझारत गर्न खोजे पनि अहिलेको वर्तमान समितिले बर बुझारत लिन अस्वीकार गरेको छ। धेरै पटकसम्म पत्रचार गर्दा समेत बर बुझारत गर्न नमानेका वडा अध्यक्षले बुझाउन लागेको बर बुझारत बिना छानबिन लिन नसकिने खानेपानी समितिका वर्तमान अध्यक्ष अयोध्या प्रसाद चौधरीले बताउनुभयो। अघिल्लो समितिको सदस्य समेत रहनुभएका गढवा गाउँपालिकाका उपाध्यक्ष शारदा कुमारी चौधरीले समेत बिना छानबिन जबरजस्ती बर बुझारत गराउन खोजेपछि आफूहरू कार्यक्रम स्थलबाट बाहिरिएको बताउनुभयो। वर्तमान समितिले छानबिन समिति गठन गरेर आएको प्रतिवेदन मात्र बुझ्ने भन्दै यथास्थितिमा कुनै हालतमा बर बुझारत गर्न नसकिने अडान लिएको छ।
यहाँ खानेपानीको विषय कहीँ जोडिया छैन, यो सूचना हेर्दाखेरि कहीँ जोडिया छैन। तैपनि विकास निर्माणका कामको बारेमा ऊ हो भनेर हामी जाऊँ न त वार्ड कार्यालयमा बुझौँ भनेर त्यहाँ बुझ्न गएको। त्यहाँ बुझ्न जाँदाखेरि त यहाँ सूचना एकातिर छ, अनि त्यहाँ चाहिँ खानेपानीको बरबुझात लिनपर्छ, तपाईँहरू जबरजस्ती लिनपर्छ कि लिनपर्छ भनेर उहाँ तपाईँको न्यायिक समितिको संयोजक जस्तो मान्छेले होइन तपाईँहरू यो बुझ्नपर्छ भनेर भन्नुभयो। त्यो कहाँसम्मको हो?
अनि हाम्रो चाहिँ माग के हो भने अब सार्वजनिक भइसकेको कुरो हामीले त्यत्तिकै बुझ्नु हुँदैन, त्यसलाई अध्ययन गर्नुपर्छ। एउटा उपसमिति तयार गरेर यसै खानेपानी संस्थाका उपभोक्ताहरूको बिचबाट एउटा उपभोक्ता के अरे उपसमिति तयार गरी उपसमितिले तयार गरेको चाहिँ प्रतिवेदन हामी बुझ्दा खासै फरक पर्दैन
खानेपानी समितिको साधारण सभा तथा अधिवेशनपछि निर्वाचन प्रक्रियाबाट निर्वाचित भएको नयाँ कार्य समितिलाई एक महिनाभित्र बर बुझारत गर्ने प्रतिबद्धता जनाएको भए पनि प्राविधिक कारणले ढिला भएको वडा अध्यक्ष चौधरीले स्वीकार गर्नुभएको छ। उहाँले वर्तमान समितिका अध्यक्षले लेखा परीक्षणका लागि आवश्यक समय नदिँदा बर बुझारतमा ढिलाइ भएको आरोप लगाउँदै वडा अध्यक्ष चौधरीले लेखा परीक्षणको समेत समयमा लेखा परीक्षण नगरिदिँदा ढिलाइ भएको बताउनुभयो।
मैले जस बेला हजुर माग्नुहुन्छ त्यस बेला मैले आफ्नो हिसाब किताब दिन तयार छु। म 3 दिनको भाका दिएको थिएँ, तर मैले उहाँ अध्यक्षलाई फोन गर्दा बेला उहाँले तालिराख्नुभयो। त्यति बेलासम्म उहाँ अडिटर काठमाडौँ गइहाल्नुभयो, उहाँ 7-8 दिन ढिलो गरिदिनु भयो। त्यही हिसाबले अलिकति ढिलो आएको थियो, नत्र मैले हजुरहरूप्रति पनि भनेको थिएँ, जस बेला हजुरहरू अडिट हुन बित्तिकै म 3 दिनभित्र हजुर समक्ष पेस गर्न चाहन्छु भनिकन जुन भनेको थिएँ, त्यो अडिट रिपोर्ट यहीँ छ।
उक्त खानेपानी समितिको निवर्तमान सदस्य समेत रहनुभएका गढवा गाउँपालिकाका उपाध्यक्ष शारदा कुमारी चौधरीले अघिल्लो समितिले लेखा परीक्षण गरेर पत्रकार सम्मेलन गरेर बर बुझारत गर्दा वर्तमान समितिले अस्वीकार गर्न नमिल्ने बताउनुभयो।
खानेपानी भन्ने संस्था एउटा सामाजिक संस्था हो। यो सामाजिक संस्थालाई राजनीतिकरण गर्नु हुँदैन, जनतालाई दुःख दिन भएन। त्यही भएर मैले नैतिक रूपमा यसको जिम्मेवारी हाम्रो सदस्य साथीहरू, समितिमा भएका पदाधिकारी सबैको जिम्मेवारी हो। जसरी हुन्छ यो खानेपानीलाई अबका दिनमा आरोप प्रति आरोप लगाउनु भन्दा यसै संस्थालाई कसरी जाने हो। आजका जुन बरबुझार गर्ने कुराहरू आइराखेको छ यो चाहिँ गर्नै पर्छ, यो बरबुझार गर्न पर्छ।
तर अध्यक्ष अयोध्या प्रसाद चौधरी नेतृत्वको वर्तमान समितिले उपाध्यक्षको दबावलाई समेत लट्याउँदै कार्यक्रम स्थलबाट बाहिरिएको थियो।
जसले उपाध्यक्ष र वडा अध्यक्षप्रतिको विश्वास नागरिकमा घट्न थालेको प्रष्ट देखिन्छ। अब गङ्गा परसपुर खानेपानीको बर बुझारतको विषयमा उच्च तहबाटै आवश्यक सहजीकरण हुन आवश्यक देखिन्छ। अन्यथा साँढेको जुदाइमा बाछाको मिचाई भने जस्तै वडा अध्यक्ष र वर्तमान समितिको विवादले नागरिकले खान पाउने स्वच्छ पानी पूर्णमा प्रभावित बन्नेमा दुई मत छैन। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।